युवा क्लब बुटवलका अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्ष महोदय, यसमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यो मानव सेवा आश्रमलाई एउटा जीवन्तता प्रदान गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरू, न्यानो नमस्कार तथा अस्सलाम वालेकुम। धर्म पैगम्बर मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि जन्मदिनको पावन अवसरमा जुन आज जुन कार्यक्रममा हामी छौँ, जुन एउटा बुटवलमा पहिलोपटक सञ्चालकहरूले यो आश्रमको जुन संरक्षण गरिराख्नु भएको छ, उहाँहरूले पनि भन्नुभयो, उहाँले अत्यन्तै खुसी व्यक्त गर्नुभयो। यो प्रकारको मुस्लिम समाजमा र बुटवल एउटा छुट्टै किसिमको अन्यत्र भन्दा पनि बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय एउटा विचित्रको एउटा बनोट विचित्रसँग बनेको एउटा समाज हो। यहाँ कसैले कसैप्रति भेदभाव गर्दैन। एउटा सन्देश दिन हामी सफल भएका छौँ, जसका निम्ति आयोजकलाई म फेरि र मिडियाको साथीहरूले पनि यसलाई एउटा फरक ढङ्गबाट जुन आज यसरी यो युवा क्लबले सुरुवात गरेको छ यो कामलाई र यो आश्रममा जसरी मानव सेवा आश्रममा जुन किसिमले चाहिँ सहयोग गर्ने उहाँहरूले चाहिँ जमर्को गरिराख्नु भएको छ, आगामी दिनमा पनि यो युवा क्लबले यस्तै विभिन्न आश्रमहरूमा गरिबको चाहिँ छानामुनि रहेर अर्थात् समाजमा सकारात्मक ढङ्गका सकारात्मक परिवर्तनका निम्ति चाहिँ यो युवा क्लबले चाहिँ योगदान गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। आज संसारमा सबै धर्म मान्ने मान्छेहरू, संसारका सबै मानवले खोजेको भनेको विश्वको शान्ति, विश्वभरि शान्ति होस्, शान्ति होस्, अमन चैन होस्, शान्तिसँग बाँच्न पाइयोस्, शान्तिसँग खान बस्न पाइयोस् भन्ने सबैको चाहना, सबैको नारा एउटै हो। आज मैले एउटा व्यक्तिगत धारणा राख्न चाहन्छु। संसारभरि मान्ने सबै धर्मावलम्बीहरू, सबै धर्म मान्ने मान्छेहरूले पनि यदि साँच्चै अब एउटा नयाँ धर्म, मानव धर्म, सबै धर्म बन्द गरेर मानव धर्म भन्ने एउटा धर्म खोलौँ भन्यो भने मलाई लाग्छ त्यो धर्म सर्वसम्मतले पास हुन्छ होला जस्तो लाग्छ। धर्मको अध्यक्षले उहाँको पनि गरिबको सेवा गर्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने उहाँको पनि उद्देश्य त्यही थियो। आफू जन्मेको देशलाई सुरक्षा गर्ने, सबै धर्मको उद्देश्य यही हो। अन्तिम उद्देश्य र आधारभूत उद्देश्य आवश्यकता पनि यही हो। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि संसारका धर्मावलम्बीहरू संसारका जनतालाई एउटै धर्म मानौँ र त्यो धर्मको नाम मानव धर्म भन्यो भने सबैले सर्वसम्मत। त्यस कारणले हामी जुन एउटा यो कार्यक्रममा, पवित्र कार्यक्रममा आएका छौँ, सबै आफ्नो ठाउँबाट जुन किसिमले सहयोग गर्ने एउटा जमर्कोको साथ यहाँ उपस्थित भएका छौँ। मिडियाकर्मी साथीहरू जसरी आउनुभएको छ, यसलाई स्वागत गर्न अत्यन्तै उत्साहित भएर यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ अनौपचारिक रूपमा पनि पहिला कार्यक्रम पूर्व पनि उहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै सकारात्मक ढङ्गबाट उहाँहरूले छलफल गरेको पनि मैले सुने र विभिन्न समाजसेवी व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि यस्ता कार्यक्रमहरूलाई अझ बढावा गरेर बुटवललाई एउटा सुन्दर नगर, समृद्ध नगर र एउटा शान्त जुन किसिमको अहिले छ त्यसलाई चाहिँ सुरु गर्नुभएको थियो रक्तदाता स्वयंसेवी रक्तदाता समाज भनेर। त्यसले आज यति सहयोग गरेको छ। जति बेला हामी रगत नपाएर चितवनसम्म जानु पर्थ्यो, रगत नपाएर भैरवासम्म जानु पर्थ्यो र रगत नपाएको कारणले गर्दा हामीले बिरामीलाई काठमाडौँ पुर्याउनु पर्थ्यो, गोरखपुर जानुपर्ने बाध्यता थियो। त्यो समस्या आज बुटवलमा समाप्त भएको छ र त्यसमा उहाँको योगदान छ। जसले योगदान जुनसुकै कुरामा चाहिँ जसको योगदान हुन्छ त्यसलाई निर्धक्क भएर फलानुको योगदान छ, फलानुको कारणले आज हामी यो ठाउँमा छौँ भनेर सबैले मुक्त कण्ठले त्यो प्रशंसा गर्न सक्नुपर्छ र सकिन्न भने पनि हामी।